नमस्ते सेवा हजुरहरूलाई गणेश युट्युब च्यानलमा हजुरलाई एकदमै हार्दिक स्वागत छ। आज चाहिँ 2081 साल कार्तिक 18 गते भाइटिका विशेष भिडियो हजुरमा लिएर आउनेछु। पुरा भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। कस्तो हुन्छ पुरा भिडियो हेर्नु चाहिँ नभुल्नुहोला है त। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको आश गर्दछु र तपाईँहरूमाझ यो भिडियो।
माघ बनाउँदा एक वर्ष पुग्छ।
अब बाटो चाहिँ एकदम खाली खाली छ है। साँझ जमिन गाडीहरू चलाइरहेको छ, पुरै खाली छ। फाइनल्ली हामी चाहिँ अहिले पुगिसक्यौँ है।
मान्छे ल्याएको थियो, पानी बुढो मान्छे पानी चलाएको।
चलिसक्यो। यो घरमा लाउनु पर्ने छ। फाइनल्ली पुगियो।
साँझ हुन्छ फेरि कन्छ।
त्यही ट्याक्क ट्याक्कै थपिदिनु।
हामी चाहिँ अब यहाँ चलिरहेको रहेछ। यहाँ चाहिँ हामी चाहिँ जग्गा गइरहेको छौँ। माला सबै लगाइसकेको हामी। अब हामी हिँडेको मेला महोत्सव काँडाघारी मेला हिँड्यौँ हामी यहाँ चाहिँ। हेलो, हाई हाई दिदी, यो खेल्ने भन्नु होइन? ल यो खेल्नु न त, यो दिदी खेल्नु हुने अरे क्या एकछिन त।
तसर्थ यदि हजुरहरू पनि यस मञ्चमा आएर नाच्न चाहनुहुन्छ, गाउन चाहनुहुन्छ, कथा, कविता, चुटकुला, टुक्का, कमेडी, क्यारिकेचर तथा अन्य केही प्रतिभाहरू तपाईँहरूमा छ भने आउनुहोला है त। किनकि जहाँ पाइ त्यहीँ पाउँदैन यस्तो मञ्चको मौका। मञ्चमा आएर एउटा उभिनु, मञ्च एउटा मन्दिर हो कलाकारहरूको लागि होइन, कहीँ पनि मिल्दैन।
दिमा
किन तपाईँहरू रियालिटी सोमा जानु पर्यो, त्यही पनि यदि हजुरसँग प्रतिभा छ भने मात्रै। मनोज गोर्खाली पनि आउँदै हुनुहुन्छ। उहाँले भर्खर पनि मैले एकजना उहाँ दाजुलाई देखेको थिएँ, उहाँ पनि अलिकति हाइटमा कमी हुनुहुँदो रहेछ। तपाईँ पनि बस्दै गर्नुहोला, हजुरलाई पनि लिपस्टिक लगाएर आज पक्कै पनि दुईजना मध्ये को चाहिँ हुँदो रहेछ यो नपाउला होइन, के अरे गिनिज बुकमा त तपाईँको नाम पनि आउन सक्छ होइन। तसर्थ धैर्य धारण गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु आफ्ना आफ्ना दर्शक महानुभावहरूलाई। यसै गरी गोविन्द दुलाल लोकगायक आउँदै हुनुहुन्छ भने सम्पूर्ण दुलाल पनि हुनुहुन्छ, आयुष प्रतीक, मनोज गोर्खाली, यता उमगाई सर, जसले चाहिँ उहाँ पनि एकदमै प्रतिभाशाली कलाकार हुनुहुन्छ, गीत गाउनुहुन्छ एकदमै मिठो आवाजमा, यसै गरी डान्स पनि गर्नुहुन्छ। कतिले देख्नुभयो होला उहाँको डान्स स्टेजमा होइन, मान्छे घरमा तातो तातो मोमबत्तीले डान्स गरेको तपाईँले देख्नुभयो होला, देखेको छैन भने आज।
खोइ कान्छा म एउटा हान्छु छोरी।